दर्शक पुनः स्वागत छ स्थानीय तह निर्वाचनको यो विशेष संवाद कार्यक्रममा। आज हामी मधेसको मुद्दामा केन्द्रित रहेका छौँ, निर्वाचन र सँगसँगै मधेसमा भइरहेको राजनीतिको विषयमा। हामीसँग हुनुहुन्छ बुद्धिजीवी डाक्टर राजेश अहिराज। राजेशजी, अघि हामीले निर्वाचन र दलहरूको र सरकारको विश्वासको घटनाक्रममा चाहिँ केन्द्रित रह्यौँ। विश्वासको सङ्कट दललाई पनि छ, राजपानेलाई पनि छ र सरकारमाथि पनि रहेको छ, होइन? तर यति भनिरहँदाखेरि मैले जोड्न अहिले पनि प्रयास गरेँ, यो मधेसवादी दलहरूको जुन घटनाक्रम छ नि, 62-63को जनआन्दोलनपछि मधेस आन्दोलन जसरी अगाडि बढ्यो, एकतर्फ उपेन्द्र यादवले नेतृत्व जुन किसिमले गर्नुभयो, त्यसपछि अहिलेसम्म आइपुग्दाखेरि पटक पटक गरेर मधेसको सन्दर्भमा त यहाँले 52 साल 50 सालदेखिको जुन सहमतिको कुराहरू गरिरहनु भएको थियो नि, ती सहमतिहरूलाई त कार्यान्वयन गर्नेतर्फ इङ्गित भएको पाउनुभयो त?
खासै पाइएन। त्यसको दोषी फेरि सरकार मात्र होइन, मधेसी दल पनि हो।
म त्यही नै जोड्न खोजिरहेको थिएँ यहाँसँग।
मधेसी दलले आफू जन्मेको मितिबाट मधेस जन्मेको हो भनेर भावमा बाँचिराखेको छ। मधेसी दलले आफ्नो कुरा उठाउँदा यी दलभन्दा पहिला मधेसका निमित्त कसले शहादत दिए, कस कसले सङ्घर्ष गरे, कस कस्ता खालका सम्झौताहरू भयो र त्यतिखेरको अवस्था व्यवस्थाहरू के थिए भनेर ती कुराहरू बोक्न चाहेन। अर्थात् यिनले चाहिँ म जन्मेको मितिबाट मधेस जन्मेको छ भनेर भावमा हिँड्यो, जसले गर्दाखेरि यिनीसँग पनि त्यही धोका भयो जुन पहिलाको मधेस केन्द्रित दलसँग भएको थियो। आजको समस्या चाहिँ राजपाको विषयमा यहाँले कुरा गर्नुभयो। 63देखि 73सम्म कुनै न कुनै रूपमा राजपाका साथीहरू सरकारमा थिए। 54 जना शहीद भएको थियो, 56वटा मन्त्रालय लिएका थिए, प्रधानमन्त्री बाहेक करिब करिब सबै मन्त्रालय पाएका थिए।
मन्त्रालय।
तर तपाईँ मलाई भन्न सक्नुहुन्छ उहाँहरू मन्त्रालयमा जाँदाखेरि मधेसका निमित्त के के काम गरे? एउटा कुनै राम्रो रोड, एउटा कुनै राम्रो अस्पताल, एउटा कुनै उदाहरणीय काम मधेसमा, हुलाकी सडक, कोही कतै केही? मलाई एउटा नमुना बस्तीको नाम बताउन सक्नुहुन्छ जहाँ मधेसी दलहरू सरकारमा गएका कारणले त्यो नमुना बस्तीको जनजीवनमा परिवर्तन आयो, सुधार आयो भनेर?
त्यो मधेसको त्यो तल्लो तहसम्म पुग्न सकेनन् दलहरू।
आफू सञ्चार मन्त्री हुँदा, म सक्दैछु हो, आफू सञ्चार मन्त्री हुँदा नेपाल टेलिभिजनमा एक सेकेन्डको कार्यक्रम चलाउन नसक्ने हैसियत भएका मान्छेहरू माइक समात्दा मधेसलाई क्रान्ति ल्याउँछु भन्दै हिँडेको छ। आफू सत्तामा हुँदा मुसा मार्न नसकेकाहरू अहिले मरेको बाघको फोटो लिएर पुरा नेपाल तर्साइराखेको छ। जनतालाई थाहा छैन? जनतालाई परिणाम चाहिन्छ, भाषण होइन। जनतालाई सुधार चाहिन्छ, अभिव्यक्ति होइन। राजपाको गल्ती के हो भने उनका चित्र र चरित्र प्रसिदैन। एकातिर सरकारलाई समर्थन गर्ने, अर्कोतिर विज्ञप्ति निकालेर आन्दोलन गर्ने, एकातिर लाम लाएर प्रधानमन्त्रीले मत दिने, अर्कोतिर जनताले मत नदेऊ भन्ने, एकातिर संसदमा आफू चाहिँ बसिराख्ने, अर्कोतिर आफ्नै गाउँको मान्छेले के अरे गाउँपालिका नगरपालिकामा जितोस् भन्ने नचाहने। यस्तो पनि हुन्छ। एउटा धारमा त आउनु पर्यो। फेरि गाउँपालिका र नगरपालिका भनेको त विकासै ठाउँ हो।
ओके।
त्यहाँबाट मान्छेको जन्म दर्ता हुन्छ, विवाह दर्ता हुन्छ, त्यहाँबाट विकास काम हुन्छ, त्यहाँ लामखुट्टे मार्न धुपको लागि व्यवस्था हुन्छ। जनताको जनजीवनसँग जोडिएको कुरा हो। 21औं शताब्दीमा आएर बन्दको राजनीति गर्ने, सबैलाई ओपन कस्टडीमा राखिदिने, 21औं शताब्दीमा आएर 6-6 महिना मधेसमा बन्द गरिदिने, हामी पशु होइन नि। नेताहरूले सत्याग्रह गर्नुपर्छ, नेताहरूले अनसन बस्नुपर्छ, नेताहरूले दबाब दिनुपर्छ। तपाईँ सम्झिनु न, जुन पार्टीका कारणले मधेसी दलहरू राजपा चाहिँ निर्वाचनमा जान्न भन्दैछ, ती पार्टी भनेको काङ्ग्रेस र माओवादी हो। तर उनले निकालेका के अरे आन्दोलनको कार्यक्रममा एक लाइन ती दलमाथि दुःख व्यक्त गरेको छैन। अहिले हेर्नु पर्दैन यी दलका केन्द्रीय कार्यालयहरू, यी दलका जिल्ला कार्यालयहरू, यी नेतालाई हेर्नु पर्दैन? अनि शोषक से दोस्ती जनता से दुश्मनी के बिगाडेको छ भन्नु त मधेसका जनताले? रिक्सा चालकले के बिगाडेको छ?
उहाँहरू त भन्दै हुनुहुन्छ नि निर्वाचनमा जाने वातावरण पनि छैन, जनता पनि निर्वाचनप्रति उत्साहित छैनन्, हामी जाँदैनौँ।
उहाँहरू निधिपति हो होइन, प्रतिनिधि हो नि, निधिपति त होइन। मधेसका जनता के चाहन्छ त्यो ठेक्का त उहाँले लिने होइन नि।
उहाँहरू त्यसरी नै बताइरहनु भएको छ।
निर्वाचनमा जानु, निर्वाचनमा जान्न, मेरो दल निर्वाचनमा भाग लिँदैन, यहाँसम्म उहाँको भनाइ ठिक होला।
तर निर्वाचनै हुन दिन्न, यो गलत भनाइ हो, यो दम्भ हो, यसमा लुकेको अराजकता लुकेको छ यसमा, त्यो हुनु भएन। निर्वाचनमा भाग नलिनुहोस्, तपाईँ जनाधार बनाइराख्नुहोस्, अर्को निर्वाचनको तयारी गर्नुहोस्, स्थानीयमा भाग नलिनुहोस्, प्रदेशमा भाग लिनुहोस्, केन्द्रमा भाग लिनुहोस्।
प्रदेश।
तपाईँ हाम्रो भाग्य विधाता त नबनिदिनुहोस् न हो। मेरो गाउँमा के चाहन्छ त्यो मेरो गाउँको जनताले निर्णय गर्ने हो,
तर हामी जति पछाडि पऱ्यौँ त्यसले दूरगामी असर त त्यहीँको स्थानीयलाई पर्ने हो नि, होइन?
स्वाभाविक हो। तपाईँले सम्झना छ मधेस 6 महिना बन्द हुँदाखेरि कुनै मधेसी दलका छोराछोरी नपढेको, केन्द्रीय तहका नेताको परिवार मधेस बन्दीमा आएर बसेको, यसरी हुँदैन, यो गलत हो। नागरिकलाई बन्धक बनाएर, नागरिकको चुल्हा चौका बन्द गरेर मधेससँग यदि विभेद भएको छ भने काठमाडौँको नागरिकले गरेको त होइन नि, हुम्ला जुम्लाको नागरिकले गरेको होइन नि, न्यु रोडको पसलेले गरेको होइन नि। तर मधेस बन्द गरेर तपाईँले इन्धन बन्द गर्नुभयो, औषधि बन्द गर्नुभयो, काठमाडौँको नागरिकले के बिगारेको थियो? त्यो खोल्दाखेरि माफी माग्नु पर्दैन? मेरो पीडाको कारण जुम्लाको ठकुरी बाहुन होइन नि, किन जवाब दिनु पर्यो?
त्यतिसम्मको सहिष्णुता पनि दलहरूमा देखिएन।
हो। यदि छैन भने दलहरू सचिनु पर्यो, सत्याग्रहको बाटोबाट बढ्नु पर्यो, सक्नुहुन्न राजनीति छोडिदिनु पर्यो।
तपाईँले भनेको सन्दर्भमा त केही कुराहरू कस्तो पनि छ भने होला अहिले तयारी नपुग्ला निर्वाचनमा जानलाई, तर आउने दुईटा निर्वाचन त छन्, त्यहाँ आफूलाई पूर्ण रूपमा चाहिँ सही साबित गर्नुहोस् न। यदि निर्वाचनमा नजाने, विगतमा मोहन वैद्य किरण आउनु भएन होला सत्ता हिसाबमा, होइन, तर बनाउने स्थान चाहिँ बनाउनुहोस्। अहिले नै तपाईँले भने चाहिँ जनताको ठेक्का लिएर चाहिँ निर्वाचन हुन दिन्न वा आन्दोलन गर्छौँ भनेर हिँड्नुको तार्किक अर्थ छ जस्तो देखिँदैन।
यो गलत हो। गलत राजनीतिको संस्कार सुरु गर्नुभयो भने त्यसको आगो, त्यसको ब्याकफायर त्यो नेतृत्वमा पनि हुनसक्छ।
भनेपछि मधेसी दलहरूले त्यति, मधेसी दल मात्रै भन्दा फेरि यहाँ अन्य अर्थ नलागोस्, प्रसङ्गै यही रहेको छ। हुन त अन्य दल पनि छन्, विशेष त फोकस गरेर मधेसको लागि भनेर जुन एजेन्डा साथ अगाडि बढाएका छन् दलहरू, लामो समय जान चाहन्न, 10 वर्ष अगाडिकै घटनाक्रमले चाहिँ उनीहरू पनि त्यति मधेसप्रति जिम्मेवारी बोध भएर चाहिँ अगाडि बढेको देखिँदैन।
खासै देखिएन। अब मलाई त अब योभन्दा कुनै हिचक छैन कि मधेस केन्द्रित दलहरू सत्तामा हुँदा सबभन्दा बढी पीडा मधेसकै जनतालाई भएको थियो। सञ्चार मन्त्री मधेस केन्द्रित दलबाट भइराख्दा काठमाडौँमा 14-14 दिन मधेसी पत्रकारहरू रिले अनसन गर्यो। उद्देश्य के थियो भने सञ्चार मन्त्रालयमा समानुपातिक सहभागिता होस् भनेर। यति धेरै लोकलाजको विषय छ होइन। यस्ता दर्जनौँ उदाहरण छ तपाईँसँग। पटक पटक भौतिक योजना मन्त्री मधेस केन्द्रित दलबाट भए, हुलाकी सडक बनेन। स्वास्थ्य मन्त्री भए, एउटा राम्रो अस्पताल छैन मधेसमा। शिक्षा मन्त्री भए, 3-3 4-4 वटा, एउटा कलेज मलाई देखाइदिनुहोस् त मधेसमा। खानेपानीको मन्त्रीगण भए, कतिवटा गाविसमा खानेपानी पुग्यो? आखिर गर्यो चाहिँ के? त्यो चाहियो।
जनताले त्यो पनि खोज्छन्।
तपाईँले पहेँलो वस्त्र लगाएको भरौँ, मैले तपाईँले बाबा मान्नेवाला छैन, चरित्र देखिनु पर्यो। त्यही भएर म चाहिँ सिङ्गो मधेसको एक्लो मान्छे हो भनेर मनोदशाबाट मधेस नेतृत्वहरू बाहिर निस्किन जरुरी छ। मधेस कसैको ठेक्का, कसैको पेवा, कसैको जमिनदारीको ठाउँ होइन। फेरि क्षुद्र व्यवहार र उग्र भाषण गरेर नेता हुँदैन, देखाउनु पर्यो। आजको मितिमा राजपाले, अनि म सकिहाल्छु, आजको मितिमा राजपाले प्रष्ट रूपबाट भन्न सक्नु पर्थ्यो कि 63देखि 73सम्म हामी यतिवटा मन्त्रालयमा गयौँ, यो यो मन्त्रालयमा मधेसका लागि यो यो काम गऱ्यौँ, कार्यपालिकामा यो गऱ्यौँ, न्यायपालिकामा यो गऱ्यौँ, पत्रकारितामा यो गऱ्यौँ, नागरिक समाजको लागि यो गऱ्यौँ, मधेसका महिलाको लागि यो गऱ्यौँ, मधेसमा रहेको गैर मधेसीको लागि यो गऱ्यौँ, त्यो भन्न सक्नु पर्थ्यो।
त्यो त जनताले बुझ्छन् नि।
दलको अध्यक्ष भएको नाताले सिङ्गो मधेसको मसिहा भयो भनेर सोच राख्नु मधेसलाई बदनाम गराउनु हो, मधेसी नागरिकलाई बदनाम गराउनु हो।
त्यो त भन्न।
हरेक दिन 500 भन्दा बढी मधेसका युवाहरू श्रम बेच्नको लागि विदेश गइराखेको छ। यो लाजको विषय होइन। मधेसमा महिलाहरू असुरक्षित छन्, मधेसको मरुभूमिकरण भइराखेको छ, पुरा मधेस सैनिकीकरण भएको छ, पर्यावरण यसरी फल्टो मारेको छ कि हरेक वर्ष 200 भन्दा बढी गाउँ जल्छ। लाजको विषय होइन। बाढीले हरेक वर्ष हजारौँ मधेसीहरूको घरबार बिन भइराखेको छ। यो समस्याको विषय होइन।
अनि अंशको कुरा गर्ने, वंश विनाश गर्ने, फेरि भने म मधेसवादी नेता हो।
यति आक्रोश यो जनतामा पनि होला। यो सँगसँगै अर्को सन्दर्भ जोडिन्छ नेपाली राजनीतिमा यो तेस्रो शक्ति एकदम शब्द चर्चित बनेको छ कि यसले मधेसी दलहरूलाई कसरी अगाडि बढाइरहेको छ देखिन्छ। कतिपय घटनाक्रममा नामै तोकेर पनि आउँछ, जोडिएर पनि आउँछ। अहिलेको अवस्था सिनारीमा चाहिँ राजपानेलाई पनि कतै कतै तेस्रो शक्तिबाट चाहिँ प्रभावित भएको हो कि भन्ने बुझाइ राख्ने रूप बढी छ।
म चाहिँ मान्दिनँ यो कुरा। किन मान्दिनँ भने जब घरमा समस्या छ भने छिमेकीले चासो राख्नु स्वाभाविक हो। घरको समस्या सल्टाइदिने हो भने छिमेकीले त्यस्तो विघ्न चासो राख्दैन। आज राजपा जुन अवस्थामा पुगेको छ, अर्थात् राजनीतिक चक्रव्यूहमा जसरी फँसेको छ, त्यसको प्रधान कारण ऊ आफै हो। 2073 सालमा सरकारसँग सम्झौता गर्दा यही नेपाली काङ्ग्रेस थिएन सरकारमा, माओवादी मात्र त होइन नि। अनि जुन दलले, जुन पार्टीले, जुन नेताले एक वर्ष धोका दियो, पछि त्यसैलाई प्रधानमन्त्री बनाउने गरी लाइन लागेर मतदान गर्नु यो राजनीतिक मूर्खता होइन।
भोट।
त्यो पनि पहिले पत्राचार भएको रहेछ कि निर्वाचन सकिसकेपछि संविधान संशोधनको विषयमा छलफल गर्ने भनेर। त्यो पत्र चाहिँ लुकाएर गोजीमा राख्ने अनि फेरि बाहिर छुट्टै सम्झौता गरेर देखाउने जरुरी के? आजको मितिमा पनि म तपाईँसँग कुरा गरिराख्दा आजको मितिमा पनि राजपाले संसदबाट राजीनामा गरिदिने हो, सरकारको समर्थन फिर्ता लिने हो र मधेसमा आएर मधेस जनताको बिचमा चुनावमा लागिहाल्ने हो भने 24 घन्टा काफी छ। एउटा छाताको लागि हल्ला गर्दैछ। मलाई चाहिँ नेपालमा सबैभन्दा धेरै छाप भएको दल त राजपा हो, 6वटा छाप छ, अरू दलसँग त एउटा होला, राजपासँग त 6वटा छ। अब तपाईँ मलाई बताउनु कि आपसमा 6जना मिल्न नसक्नेले 1.5 करोड मधेसीको न्याय दिन्छ?
यो बिचमा 6जनामा पनि तलमाथि देखियो।
एउटा छाप त लिन सकिन्थ्यो नि। 6वटा नेता मिल्न नसक्नेले 1.5 करोड मधेसीले न्याय दिन्छ? कसलाई झुकाइराखेको हो? पन्जा छाप लिन सकिन्छ नि, सारा मधेसलाई थाहा छ। जो मान्छेले गजुबाबुको लिगेसी बोक्न चाहँदैन त्यसको लिगेसी भोलि मधेसले बोक्छ? तपाईँ कस्तो संस्कारको जन्म दिइराख्नु भएको छ? यो जुन भ्रम छ कि मै मधेस हो, मैले जन्मेपछि मधेस जन्म्या हो, मैले सुरु गरेपछि मधेसको अधिकार सुरु भयो, यो भ्रमबाट उहाँहरू बाहिर निस्किनुपर्छ। दलको कुरा गर्नुहुन्छ, 6वटा दल छ, कुनै एउटा दलकोमा जान सकिँदैन? के को दम्भ हो यो? अनि आफू 6जना नमिल्ने अनि 3 करोड नेपाली मिलिदिनु पर्ने
मैले यहाँलाई राखेको चाहिँ सन्दर्भ यो तेस्रो शक्तिको कुरा थियो।
हो?
हिजै मात्रै पनि यही सन्दर्भमा भारतीय सञ्चार माध्यममा चाहिँ राजेन्द्र महतोको अभिव्यक्ति आएको छ। उहाँ के बुझ्नुहुन्छ, उहाँ के भन्नुहुन्छ भने भारतको बिना नेपाललाई सास लिन समेत गाह्रो छ भन्दै हुनुहुन्छ। होइन, अब यो बडा रमाइलो प्रसङ्ग उहाँले लिनुभएको छ कि उहाँको कोटै गरेर आएको छ।
त्यो उहाँको प्रेम होला, त्यो उहाँको भारतप्रतिको आदर हुन सक्छ। हामीले चाहेर वा नचाहेर भारत र चीनलाई सार्न सक्दैन।
सक्दैन।
हामीले भारतलाई त्यहाँबाट झुल्को उठाएर अमेरिका त्यो ठाउँमा ल्याउन सक्दैन। भारतसँगको सम्बन्ध जति राम्रो हो त्यति हामी सबैलाई राम्रो छ। तर यहाँ सवाल भारत, अमेरिका र चीनको होइन, यहाँ सवाल नेपालीहरूको हो,
घरभित्रको कुरा घरभित्रै सल्टाउनु पर्यो भन्ने हो नि।
घरभित्रको कुरा हो, साँझभित्रको कुरा हो। त्यही भएर उहाँहरूले पहिला प्रयास साँझभित्रै गर्नुपर्छ। र मलाई के लाग्छ भने यो मेरो व्यक्तिगत अध्ययन हो कि यो सरकारले कता न कता यो मुलुकलाई द्वन्द्वमा लानको निमित्त मधेसी दलको नेतृत्व गर्ने अथवा मधेसको भावनाको नेतृत्व गर्ने राजपाले मागेका न्यूनतम कुराहरू मन्त्री परिषदले निर्णय नगरिदिएर राजपालाई अब्जसी देखाउँदै यो मुलुकलाई द्वन्द्वमा लान खोजेको हो कि जस्तो मलाई लाग्यो। किन लाग्यो भने मधेसका अधिकांश जनताहरू निर्वाचनका लागि ललायित छन्। राजपाको नेताहरू निर्वाचनमा जान्छु भन्दैछ, राजपाका पार्टी अध्यक्षहरू हामी निर्वाचन होइनौँ, विरोधी होइनौँ भन्दैछन्। मागे चाहिँ के हो? शहीद घोषणा गरिदेऊ, क्षतिपूर्ति दिदेऊ,
मुद्दा फिर्ता लिने कुरा छ।
मुद्दा फिर्ता लिदेऊ, सकिन्छ नि। सामान्य कुरा हो नि यो कुराहरू। तपाईँ हामी स्वतन्त्र ठान्छौँ, तर नेपाल सरकारले चाहेको बेला हामीले लान सक्छ सक्दैन? समातेर सक्छ नि। हामी रुल अफ ल मान्छौँ नि।
यदि कसैलाई छोडी पनि दिएको छ भने भोलि यदि त्यो मुद्दाको विषयमा के कुरा आयो भने फेरि बोलाउन सकिन्छ नि। सामान्य रूपबाट सहज रूपबाट हुन सक्ने कुरालाई यो सरकारले जबरजस्ती 2-4 हजार भोट आउँछ कि काङ्ग्रेसलाई भनेर मुलुकलाई द्वन्द्वमा लानु यो ठिक होइन। यो काङ्ग्रेसका जिल्ला स्तरीय नेताहरूले, काङ्ग्रेसका क्षेत्र स्तरीय नेताहरू र सुझबुझ भएका मधेसलाई माया गर्ने नेताहरूले केन्द्रीय नेतृत्वलाई दबाब दिनुपर्छ यो विषयमा। आखिर ती क्षतिपूर्ति दिने भनेको नेपालको सरहदभित्र नेपाली नागरिकलाई नै दिने हो। शहीद घोषणा गर्ने भनेको त्यो लिबियामा अथवा तपाईँको सोमालियामा मरेका मान्छेलाई होइन, नेपालीलाई र नेपालमा मरेका मान्छेलाई। मधेस नेपालभित्रको अङ्ग हो, मधेस बिनाको नेपाल परिकल्पना गर्न सकिँदैन। के खालको घृणा हो यो, के खालको दूरी हो यो, किन दूरी हो यो? मधेसबाट 45 सिट ल्याउने काङ्ग्रेसले भन्दा 12 सिट ल्याउने राजपा जितिराखेको छ भन्नुभयो।
तपाईँको बुझाइमा के त सरकारले किन यसलाई लिङ्गरिङ गरिरहेको छ त? अब आउने दिनमा निर्वाचनै
त्यो प्रश्न बुझाइ छ। राजपा निर्वाचनमा गयो
मतकै कुरा, मताधिकारकै कुरा भयो यसमा पनि।
भने त्यो मत राजपाले बटुल्छ, बटुलेपछि काङ्ग्रेसका डेमोक्रेटिक मतहरू घटिन्छ।
यो सोच्ने हो भने त कहिलेसम्म यसरी अगाडि बढिरहने? निर्वाचन त नहुने नै देखियो नि त सधैँलाई तपाईँको बुझाइमा जाने भने त।
मैले अघि पनि आग्रह गरेँ कि दल जोगाउने क्रममा देशलाई द्वन्द्वमा लाने काम काङ्ग्रेसले गर्नु हुँदैन। मैले तपाईँलाई समय, तथ्याङ्क र इतिहाससहित भने कि काङ्ग्रेसले मधेसलाई धोका दिँदै आएको छ। त्यही भएर यो पटक काङ्ग्रेस उदार भएन भने मधेसमा हार्डकोर पोलिटिक्स सुरु हुन्छ। यदि राजपा संविधानभन्दा फरक आफूले ठानिराखेको छ र निर्वाचनभन्दा पनि फरक गइहाल्यो भने त्यसपछि राजपाको नेतृत्वले जुन खालको आक्रोश ल्याउँछ, जुन खालको तरङ्ग ल्याउँछ, जुन खालको फरकपना ल्याउँछ, त्यो कता न कता सीके राउतको भाषा र भाव मिल्न जान्छ कि त्यतापट्टि जान सक्ला कि
के त्यसो हुन्छ कि मोहन वैद्य किरण जस्तै फेरि एकपल्ट गुमनाम भएर बस्दिनुहुन्छ?
भन्न सकिँदैन। मोहन वैद्य किरण र राजपामा के फरक छ भने सरकारले मधेसका मागहरू सम्बोधन गर्न गइराखेको छैन। सम्बोधन नगरुन्जेल मधेसमा आक्रोश रहिरहन्छ र मधेसी केन्द्रित दलका नेताहरू, राजपाका नेताहरू पारखी नेताहरू हुन्, प्रजातान्त्रिक स्कुलबाट सिकेर आएका नेताहरू हुन्। त्यो हिजो मात्र अस्ति मात्र राजा भएका होइनन्, नेता भएको होइनन्। दुई चारजना हावामा आइहाले, तर बाँकी नेताहरू त परिपक्व छन् त। परिपक्व नेताहरूले समाजलाई डोर्याउन सक्छ। राजपाले आजको आज चाह्यो भने यो मुलुकको 3 करोड नेपालीको जुन तनाव छ त्यो समाधान गर्न सक्छ।
भनेपछि बल चाहिँ राजपाकै कोर्टमा छ,
हो, सरकारको कोर्टमा छ, राजपाले सदिच्छा देखाउनुपर्छ।
सरकारको कोर्टमा छ, राजपाको सदीक्षा रहनुपर्छ। एकजना मधेस सम्बन्धी नै विश्लेषक हुनुहुन्छ, उहाँले केही समय अगाडि एउटा अभिव्यक्ति दिनुभएको थियो, मलाई अझै पनि स्मरण छ। जस्तै अहिलेका राजनीतिक दल काङ्ग्रेस हुन्, माओवादी हुन्, एमाले हुन्, तिनीहरू चाहिँ खेलाडी हुन् अरे र मधेसी दलहरू चाहिँ खेल सामग्री बने अरे। त्यही हो।
उहाँले कुन प्रसङ्गमा भन्नुभयो थाहा भएन, तर मलाई त सिङ्गो देशमै लिडरहरू एक्टर हो कि फ्याक्टर हो मैले छुट्याउन सकेको छैन। यदि एक्टर हो भने जुम्लाबाट जितेका नेताले पनि जनकपुरको चिन्ता लिनु पर्थ्यो कि देशको नेता हो। यदि फ्याक्टर हो भने उसलाई कुनै पनि एक्टरले प्रभावित गर्न सक्छ।
सक्नु पर्थ्यो।
त्यही भएर हामी कहाँको समस्या के छ भने यो देश मेरो हो भन्ने दलहरू भएन, यहाँ राष्ट्रवादी नेता भए, देशभक्त नेता भएन, एउटा एउटा राष्ट्रियताको लागि काम गर्ने नेताहरू बढी भयो। कसैलाई पहाडी राष्ट्रवाद मन परेको छ, कसैलाई मधेसी राष्ट्रवाद मन परेको छ। म राष्ट्रिय दल हो भन्छ, तर उसको पार्टीको संरचना हेर्नुभयो भने त्यसमा 2% मधेसी छैन। अर्कोतिर मधेसवादी दल हो भन्छ, त्यहाँ 2% पहाडी छैन। मधेसमा 33% भन्दा बढी पहाडी समुदायको मान्छे छ नि। यो सरकारमा समानता खोज्ने मधेसी दलहरूलाई त्यो भित्र पहाडी समुदायको मान्छेको प्रतिशत कति छ त? जुन मधेसी दलले सिङ्गो मधेसमा 52% जनसङ्ख्या छ हाम्रो भनेर दाबी गर्दैछ, त्यो 52%मा विराटनगरको खरेल, विराटनगरको पोखरेल पनि पर्छ। त्यो 52%मा तपाईँको हरियोनको पहाडी समुदायको मान्छे पनि पर्छ। अर्थात् मधेसमा रहेका गैर मधेसी समुदायको जुन नागरिकहरू छन् उनका हकहितमा बोलेको छ त? कसरी भयो 52%? जनसङ्ख्या जोड्ने हैसियत राख्नुहुन्छ भने मुद्दा उठाउने ल्याकत पनि राख्नुपर्छ। अनि एउटा विभेदको अन्त्य भनेको अर्को विभेदको सुरुवात हो। समानताको अधिकार माग्ने क्रममा अर्को बेमानीको सुरुवात हो त? होइन नि। त्यही भएर धेरै ठाउँमा सचिन बाँकी छ र सचिनुपर्छ। हामी यिनै नेतालाई सच्याउँछौँ।
हामी लगभग अन्त्यतर्फ छौँ राजेशजी, धेरै कुरा यहाँको आयो होइन। अब समग्रमा भन्दाखेरि पहिलो चरणको निर्वाचन सकिएको छ, एउटा नतिजा दिइसकेको छ होइन। अब दोस्रो चरणको तपाईँले भने जस्तै कसैको यहाँ इन्ट्रेस्ट होला, कसैको चुनाव मतको इन्ट्रेस्ट होला, कसैको के होला होइन। तर यसले निर्वाचनलाई धकेल्दै लाने, पछाडि नै लाने हो वा कथन कता निर्वाचनलाई चाहिँ परै सार्ने हो भने के देखाउँछ राष्ट्रप्रति? एक चरणमा निर्वाचन सम्पन्न, अर्को चरणमा चाहिँ गायब हुने भनेर।
हेर्नुहोस्, यो मुलुकमा मधेसी समुदाय वा मधेसको जिल्लामा एकपटक र पहाडी जिल्लामा एकपटक निर्वाचन गर्ने भनेर जुन खालको मेसेज आयो, यसले सबैभन्दा ठुलो पीडाको विषय के बनायो भने यो मुलुकमा दुईटा राष्ट्रियता छ, दुईटा भूगोल छ, दुईटा वातावरण छ, दुई किसिमको मान्छे बस्छ, त्यही भएर दुई पटक निर्वाचन गर्नुपर्छ भनेर एउटा अनसिन म्यासेज यो सरकारले दियो। यो आफैमा कता न कता मधेसका स्वतन्त्रतावादी अभियन्ताहरूका निमित्त नेपाल सरकारले आधार बनाइदियो, प्रमाण बनाइदियो।
हुन त 34 39 सालमा सम्भवतः 4 पटक पनि भएको छ निर्वाचन।
म सक्दैछु, म सक्दैछु, म सक्दैछु, म सक्दैछु। त्यतिखेर त्यो माहौल थिएन। अहिले जुन माहौल छ, अहिले मधेसमा एउटा स्वतन्त्रतावादीहरूको अभियान चलिराखेको छ, त्यतिखेर त्यो माहौल थिएन। अर्को म यहाँ बताउँ कि संविधानमा प्रष्ट भाषामा लेखेको छ समानुपातिक समावेशी, त्यो अनुसार त्यसपछि बनेका सरकार चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे फेरि काङ्ग्रेसको होस्, यिनका निर्णयहरू संविधान बमोजिम छैनन्। जुन सरकारले आफै संविधान मान्दैन त्यो सरकारले अरूलाई संविधान मान्दै भनिरहेछ, यो नैतिक बेमानी हो। अर्थात् मधेससँग रङ्गभेदको निरन्तरता जारी राखेर यो सरकारले मधेसको स्वतन्त्रतावादीहरूलाई प्रमाण पुर्याउने काम गर्दैछ। यो अर्को हामीलाई दुःख लाग्दो कुरा हो। तेस्रो कुरा र विश्वासको कुरा म तपाईँलाई भन्छु, महन्थ ठाकुरप्रति मेरो असाध्यै ठुलो आदर छ र मलाई आज पनि विश्वास छ कि उहाँले दल र देशमध्ये देश चुन्नुहुन्छ। उहाँले अन्तिम अवस्थामा भए पनि यो मुलुकलाई दीर्घकालीन द्वन्द्वमा जाओस् भन्ने चाहनुहुन्न। उहाँले जोगाउनुहुन्छ देशलाई पनि मधेसलाई पनि।
हामी आशा गरौँ यही नै।
म विश्वस्त छु यो कुरामा।
धन्यवाद राजेशजी, आइदिनु भयो, समय दिनु, यो मधेस सँगसँगै स्थानीय तहको निर्वाचन र मधेस केन्द्रित दलहरूको विषयमा आएर हामीसँग छलफल गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद राजेशजी।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, स्थानीय तह निर्वाचन विशेष संवाद अन्तर्गत आज हामी मधेस दल र मधेसमै केन्द्रित गरेर संवाद गरौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर बुद्धिजीवी डाक्टर राजेश अहिराज। आजलाई यो संवाद यति नै। भोलि फेरि हामी फरक अतिथिसँग यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। आज्ञा दिनुहोस्, नमस्कार।